छ्या, यो धुवा पनि बाटो मुल्ने मान्छेलाई मात्र आउँछ भने त खै त मैले कतै गडबड त गरेन। के भन्छ नि, बिहान पनि चुरोट, बेलुका पनि चुरोट, तँलाई पनि दिउला, नगर धेरै चिन्ता। ला 10 रुपियाँको लिएर आइज पाइलो चुरोट तिनटा। ऐ भाग मुला भाग, तेरो बाउ आयो यतातिर भिडमा। बुटुटुटु। ला 10 रुपियाँ पाइलो चुरोट लिएर आइज तिनटा। हाँ मुला, म जाँदैन। गीत पनि मिल्दैन यार, कुरो गरे हो कि गीत गायो, म त छक परेछु आफूले आफूलाई। जा मुला तिनटा लिएर आइज पाइलो चुरोट। हाँक थुक्क मुला भन्छ। युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोस्, खतरा खतरा अरू भिडियोहरू पनि हेर्न पाइन्छ। सब्सक्राइब गर्न नभुल्नु होला है। हेलो हेलो साथीहरू, नमस्ते सबैजनालाई। अनि I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। अनि हामी पनि एकदमै सन्चै छु। अनि हाम्रो देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई सबैजनालाई नमस्ते, नमस्कार। अनि के हो, अनि त्यही हो, आजै म कति चाहिँ मासु भात खानु त भनेर भेज खानाहरू लिएर आएको छु। यहाँ छ गुन्द्रुक र के भन्छ टिमुरको अचार बनाएको छु। यहाँ आलु के भन्छ यसलाई, फ्राई गरेको, यहाँ सलाद देख्नुहुन्छ, दाल अनि भात। यो चाहिँ घरमै, हाम्रो घरमै उत्पादन गरेको चामलको भात, कस्तो बास्ना आउँछ नि, मलाई मिठो लाग्छ। अनि यहाँनिर छ पिउनको लागि पानी। ल सो अब चाहिँ हामी सुरुवात गर्छौँ है त साथीहरू। भोक लागिसकेछ। थोरै थोरै। साथीहरू खाएँ है त, सुरुवात गऱ्यौँ। यसलाई चाहिँ अलिकति यता सबै यहाँ लिएर आऊँ न होइन, खाएँ है त ल। यहाँ टिमुरको अचार हालेको दामी रहेछ। प्याजको है। यहाँनिर मुला छ। मिठो भएको छ साथीहरू। दामी भएको छ। कति मासु भात खानु होइन, कहिले कहिले त भेज खाना नि खानुपर्छ क्या।
ओहो, साग राख्नै बिर्सेछु साथीहरू। यहाँनिर छ साग, यहाँनिर राख्छु। यहाँनिर साग र बोडी मिसाएको। खतरा हो, मेरो त्यो गुन्द्रुक फेभरेट हो क्या, मलाई एकदम मनपर्ने। अझ यो जाडोमा होइन, गुन्द्रुकको झोलसँग माम खानु वाउ हुन्छ।
दिएको खाने है। दिएको दिएको त्यो खाने। हाम्मा गरे मम्मी हाम्मा गरे। होक्रोमा चामल बोकेर लगाएर बस्छ मम्मीको। गोक्रोमा के गोक्रोमा मम्मीको भात चामलको बेलै खल्लो लगाएर बस्छ सुरु गरेर जानु ल।
नमस्ते साथीहरू सबैजनालाई, I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अनि हामी पनि सन्चै छु। तपाईँहरूकोतिर कतिको चिसो छ? तर हाम्रोतिर त खासै चिसो छन त छ, तर त्यति साह्रो चाहिँ छैन। पोहोर परार साल जति चाहिँ चिसो लागेकै छैन, होइन? यस्तै छ होइन। म त दिक्क भएँ है। मैले अस्ति मुकबाङको भिडियो बनाएको, अस्ति होइन, मैले कतिचोटि, दुई तिनचोटि भयो। अनि त्यो मुकबाङको भिडियो बनाउँछ नि, अब मुकबाङको भिडियो बनाउने बेलामा त अब बिचमै रोकेर बसिदिने, घरि के भइदिने हुन्छ, यस्तो दिमाग खराब भएर अनि मैले त युट्युबमा भिडियो पनि हालेको छैन साथीहरू। के गर्नु के गर्नु, जहिले बनायो होइन मान्छेले, केही हुँदैन नि त, घरमा सबै कुरा त हुँदैन, अब सधैँ पैसा पनि त हुँदैन। अनि जोरजाम पाऱ्यो कति दुःखले होइन, जोरजाम बनाएर पकाएर भिडियो बनाएको पनि बिचैमा ठ्याक्क रोकेर बसिदिन्छ। अनि त थाहै हुँदैन। अब त्यो ठ्याक्कै रोक्ने बेलामा थाहा भएको भए त मिलाएर यसो गर्नु नि हुन्थ्यो, फेरि थाहा हुँदैन। लास्टमा सकेर भिडियो पुरै भयो होला नि त भनेर हेर्न जाँदाखेरि बिचमै रोकेर बसेको हुन्छ। यस्तो रिस उठ्यो, तिन चारचोटि भयो। म त मेरो रिस कन्ट्रोल गर्न सकिरहेको छैन। त्यही भएर म त युट्युबमा भिडियो नै हाल्दिनँ भनेर बसिराखेको। अनि फेरि के गर्नु होइन, यस्तै छ जिन्दगानी। अब कस्तो दिमाग खराब हुन्छ नि त्यस्तो भएपछि त। अब के गर्ने, अब ऱ्याप गाउँदै बस्नु पर्ला जस्तो। यस्तो रिस उठ्ने, ऱ्याप हान्दिउँ क्या हो ओइ। अनि ऱ्याप, छ्या, धुवा पनि बाटो मुन्द्ने मान्छेलाई मात्र आउँछ भने त खै त, मैले कतै गडबडी त गरेन। ऱ्याप हानिदिउँ, हानिदिउँ, हानिदिउँ साथीहरू, हानिदिउँ, हानिदिउँ, हानिदिउँ। के भन्छ नि, बिहान पनि चुरोट, बेलुका पनि चुरोट, तँलाई पनि दिउँला, नगर धेरै चिन्ता। ला 10 रुपियाँको लिएर आइज पाइलो चुरोट तिनटा, पाइलो चुरोट तिनटा, या, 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 या। अनि के भन्छ रे, के भन्छ? ऐ भाग मुला भाग, तेरो बाउ आए यतातिर भेनमा बुटुटुटु। भगवान्, गीत पनि आउँदैन यार। ला 10 रुपियाँ, ला 10 रुपियाँ पाइलो चुरोट लिएर आइज तिनटा। ह्या मुला, म जाँदैन। गीत पनि मिल्दैन यार, कुरो गरे हो कि गीत गाएको, म त छक परिसक्यो आफूले आफूलाई। जा मुला तिनटा लिएर आइज पाइलो चुरोट। ह्याक थुक्का मुला भन्छ। गाह्रो छ नि मलाई यार, गीत पनि आउँदैन। दाइ, दाइ गीत गाउन मन छ, गाइदेन त गाइदे। दाइ प्रीत लाउन मन छ, लाइदेन त लाइदे। दाइ जुर भयो भने के बो त बाल बो संविधान आएको छ। यो कति साल हो, यो कति साल हो साँच्ची? आज 73 होइन, कहाँ 73 साल, त्यो 73 सालको गीत पो आयो त। 80 81 साल, हे 81 साल, 2081 साल हो। या या या, मलाई दिमाग खराब लाग्छ यार। भिडियो बनायो मुखबाङको झन् कति दुःखले दुःख गरेर होइन, छोरालाई एकातिर राखेर कति दुःखले होइन, छोरोसँग जुत्दै लड्दै पढ्दै बल्ल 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 सबै सामान जुटाएर भिडियो बनाउँछौँ। तर बिचमै रोकेर यस्तो प्रेसर हाई भएको थियो, खुट्टादेखि टाउको सम्म भएको थियो मलाई त्यसरी भिडियो बिचबिचमा रोकिँदा। तर के गर्नु, कन्ट्रोल माइसेल्फ भन्नु पऱ्यो है। अनि त्यही भएर ए काटेको काटै होस्, बिचमै बनाइदिन्छु भनेर यहाँ चाहिँ बिचमा जोडजाड पारेर भए नि गरिदिनु भनेर गरेको। ठिक छ साथीहरू, तपाईँहरूलाई सन्चै आरामै हुनुहुन्छ होला। जाडो छ हुनसक्छ, जाडोमा न्यानो न्यानो भएर बस्नु होला होइन। ठिक छ, जाडोमा धेरै रुगाखोकी लाग्छ, सिगान पनि आउँछ, आफ्नो केयर गर्नु होला भन्दै अहिलेको लागि भने बाई बाई साथीहरू। ए निर्माया, तिमी आउँछौ कि आउँदैनौ, पक्कै म मर्छु देख्नै पाउँदिनौ।